युनिभर्सल अनलाइन टेलिभिजन, समृद्ध नेपाल, नेपालीको गौरव।
आदरणीय दर्शकवृन्द नमस्कार, म रमेश सङ्ग्रौला। तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्ता। आज हामीले कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्तामा त्यस्ता एकजना पाहुनालाई निम्त्याएका छौँ जसले आफ्नो कलाको माध्यमबाट देश विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरू माझ छुट्टै पहिचान बनाइसक्नु भएको छ। आउनुहोस्, उहाँलाई हामी कार्यक्रममा स्वागत गरौँ। उहाँ हुनुहुन्छ क्यारिकेचरिस्ट, हास्य कलाकार श्रीकृष्ण सिमखडा। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ।
सुरुमा तपाईँले आफ्नो कलाको माध्यमबाट हाम्रा दर्शकहरूलाई आफ्नो परिचय दिनुहुन म अनुरोध गर्दछु।
हजुर, पहिला त म कलाबाटै परिचय दिन चाहन्छु। यो आवाज यहाँहरूले नै थाहा पाउनुहुनेछ। मैले प्रस्तुत गर्ने अहिलेको यो आवाज यहाँहरूलाई एउटा इतिहासको झझल्को दिनेछ। म त्यो आवाज प्रस्तुत गर्न चाहन्छु। नेपाली दाजुभाइ दिदीबहिनीहरू, नेपालमा 2076 सालमा जनताले बहुदलीय प्रजातन्त्रको माग गर्दै सडकमा विद्यार्थीहरूले विभिन्न प्रकारका आन्दोलनहरू गरेको हामीलाई अवगत भएकै कुरा हो। नेपाली जनताको हित बेगर हामी कुनै पनि कुराहरू आफ्नो हितमा हुन सक्छ भनेर कदापि विश्वास गर्न सक्दैनौँ। दिदीबहिनी दाजुभाइहरू, पछिल्लो समय नेपालमा आएको भूकम्प र नेपाली जनताले भोगेका दुःखलाई अन्तर्राष्ट्रिय समुदायले निकै गम्भीरताका साथ हेरिबक्सेकाले हामी अहिले अन्तर्राष्ट्रिय समुदायसँग सहयोगको अपिल गरिबक्सेका छौँ। अन्त्यमा नेपालको राजनीति निकै तरल, लोभी पापी, कमाउने मात्रै धन्दामा लागेकोले श्री पशुपतिनाथले यो भन्न चाहन्छु कि लुटेराहरूको सम्पत्ति तत्कालै सिंहदरबारमा केन्द्रित गरी बक्सनका लागि श्री पशुपतिनाथसँग प्रार्थना गर्छु। जय नेपाल।
कार्यक्रमको सुरुवातमै यहाँले स्वर्गीय श्री 5 वीरेन्द्रको आवाज आफ्नो आवाज मार्फत राखिदिनु भयो। दर्शक श्रोता वृन्दहरूले पनि पक्कै पनि अनुमान लगाउनु भयो होला यो कसको क्यारिकेचर थियो भनेर। तपाईँ यो क्यारिकेचरको क्षेत्रमा सुरुवातमा कसरी लाग्नुभयो?
मैले चाहिँ स्कुल पढ्दाखेरि यो गोरखापत्र आउने चलन थियो। त्यतिखेर 2046 सालमा भर्खरै नेपालमा बहुदलीय प्रजातन्त्र स्थापना भएको र त्यतिखेर नेताहरू बहुतै मूल्यवान हुन्थे त्यतिखेरका। र त्यो बेलामा चाहिँ मैले कृष्णप्रसाद भट्टराईको आवाज त्यतिखेर टिभीमा विजय कुमार पाण्डेले इन्टरभ्यू लिएको मैले हेर्थेँ र त्यो हेरेपछि कृष्णप्रसाद भट्टराईले बोलेको शैली तोते तोते बोल्ने मलाई बहुत मन पर्थ्यो।
अहिले कसरी बोल्नुहुन्छ उहाँ भन्ने कुरा हाम्रा दर्शकवृन्दहरूलाई थाहा छ। तपाईँको मैले कुरा काटेँ।
हजुर हजुर।
यही बिचमा जसको तपाईँले नाम भर्खरै लिनुभएको छ, एकचोटि फेरि उहाँहरूको आवाज र कृष्णप्रसाद भट्टराई।
विजय कुमार पाण्डे र कृष्णप्रसाद भट्टराईको म डबल रोल नै आदरणीय दर्शक वृन्द यहाँहरूको अगाडि प्रस्तुत गर्न चाहन्छु। विजय कुमार पाण्डेको प्रश्न सोध्ने स्टाइल र उहाँले अन्तर्वार्ता लिनुभएका तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईको डबल मिमिक्री म यहाँ प्रस्तुत गर्न चाहन्छु। आराम हुनुहुन्छ? धेरै लामो समयपछि भेटघाट भयो है तपाईँसँग। खा यति रमाइलो मान्छे, कुनै बेला तपाईँ पान खानलाई न्यु रोडमा जानुहुन्थ्यो, पान किन्नुहुन्थ्यो, त्यसपछि कहिलेकाहीँ अलिकति चुस्की लगाउनको लागि तपाईँ बानेश्वरमा एउटा होटलमा पनि नियमित जानुहुन्थ्यो होइन? कस्तो लाग्थ्यो तपाईँलाई त्यति ठुलो राष्ट्रिय राजनीतिको एउटा मान्छे सामान्य सामान्य खालको भूमिकामा हेर्दाखेरि कस्तो महसुस हुन्थ्यो? बाफ्रे बाफ्रे विजय बाबु मलाई बडा इन्ट्रेस्टिङ।
बाबुजी बाबुजी त्यसपछि म पानी खाएर म चाहिँ विजय बाबु मलाई रक्सी खानु पर्ने, जहिले पनि लोकल खानु पर्ने, फेरि अरू अरू मानिसहरू हुस्की खान्छ, ब्रान्डी।
रिडिङ गर्दा त्यसरी गर्ने, एक्लै बसेर पनि म प्र्याक्टिस गरिरहन्थेँ। अनि गिरिजाप्रसाद कोइरालाको पनि इन्टरभ्यू म त्यहाँ गर्थेँ, गणेशमान सिंहको इन्टरभ्यूलाई पनि म त्यही प्रकारले त्यहाँ पढ्थेँ होइन। साथीहरू रमाइलो मान्नुहुन्थ्यो। त्यतिखेर क्यारिकेचर गर्न सक्ने क्षमता भएको कलाकार त्यो बेला चाहिँ एकदम अब्बल दर्जाको सृजनशील क्षमता भएको कलाकारको रूपमा दर्ज हुन्थ्यो त्यतिखेर।
देशका विशेष व्यक्तित्वहरूको स्वरमा तपाईँले पत्रिका पढिदिनुहुन्थ्यो अनि सुन्नेहरूले यहाँको ओहो कति राम्रो भन्दाखेरि तपाईँ त्यसरी अगाडि बढ्नुभयो।
यस यस। एउटा कुरो क्यारिकेचर बिरलैले गर्थे, गर्न सक्थे, त्यतिखेर गर्ने नै थिएनन् भन्दा पनि हुन्छ। सामदे शेर्पा पछि त क्यारिकेचर गर्ने मानिस त औँलामा गन्ने मात्रै सीमित थियो। त्यस हिसाबले त्यो आवाजलाई जसले ताली बजाउँथ्यो वाह वाह भन्थ्यो नि, त्यो नै मेरो प्रेरणाको स्रोत हुनुहुन्थ्यो।
ए श्रीकृष्ण सिमखडा अहिले चाहिँ सुरुवात गरेको भए, श्रीकृष्ण सिमखडाले आफ्नो क्यारिकेचरको सुरुवात यो समयमा गरेको भए त्यतिखेर जस्तो सजिलो हुने थिएन है अहिले इस्टाब्लिस हुनको लागि।
उहाँहरूले ल्याउनु भयो। अहिले अब के हुनु थियो भने अब यो उमेरमा आएर त कलाकारिता सिक्ने भन्ने हुँदैन थियो, अनेक व्यवहारहरू परिसक्थ्यो। अब तपाईँ आफै विचार गर्नुहोस्, 15, 16, 14, 15 वर्षको उमेरमा क्यारिकेचर सिक्न पाइयो। अहिले 46 भनेको 56, 66, 4, 24 वर्ष भइसक्यो भन्दा अब त्यो हिजोको आवाजलाई पनि अहिले लिन त लिइराखेको छ। समस्या चाहिँ के परिदियो भने अब ती पात्रहरू धमाधम स्वर्गारोहण हुँदैछन् भए जस्तो होइन। त्यस हिसाबले चाहिँ अब अलिकति सङ्कट, फेरि नयाँ नयाँ चाहिँ पात्रहरू क्यारिकेचर गर्न लागेको जन्मिन्छन् कि जन्मिँदैनन् भन्ने चाहिँ चिन्ता हुन्छ फेरि।
अहिले चाहिँ वर्तमान अवस्थामा चाहिँ तपाईँ जस्ता अरू माहिर कलाकारहरूको बिचमा आफूलाई राख्दाखेरि आफूलाई कहाँनिर पाउनुहुन्छ क्यारिकेचरको यो क्षेत्रमा?
अब यस्तो छ, क्यारिकेचर भनेको आवाज सुनाउने कुरा हो। आवाज ठ्याक्कै मिल्यो भनेदेखि आहा कति राम्रो क्यारिकेचर गर्नु हुँदो रहेछ भन्ने कुरो त हिजो 46 सालमा मैले क्यारिकेचर गर्दा पनि थियो, अहिले पनि छ होइन। तर अब दर्शकले मूल्याङ्कन गरिदिने कुरा हो। म आफू कहाँ छु र कहाँ छैन भन्दाखेरि पनि यो कुरा मैले भन्नु नै पर्छ। नेपालमा जसको बारेमा आम सञ्चार जगतबाट टिक्का टिप्पणी हुने गर्छ, विश्लेषण हुने गर्छ, सतही रूपमा मात्रै हुने गरेको छ। तपाईँ यो कुरो सत्य हो। मैले यदि मभन्दा क्षमतावान कलाकार इलाममा पनि जन्मिएको छ, जुम्लामा पनि जन्मिएको छ, तर त्यो क्षमता यहाँ किन प्रस्तुत भएन? खोज पत्रकारिताबाट त्यो कलाकारिताको प्रफुष्टन गराइदिने काम मिडियाले किन गर्दैन भन्दा हामी सतही कुरालाई बढी बढावा दिइरहेका छौँ। जस्तो मेरै अहिले यो अन्तर्वार्ता प्रसारण भइरहँदा म अरूलाई न्याय होस् भन्ने चाहने मान्छेले पनि के भन्न चाहन्छु भने श्रीकृष्ण सिमखडा मात्रै क्यारिकेचर गर्नका लागि नभइकन यहाँ धेरै छन्, तिनीहरूलाई लिएर आउनुपर्छ। मभन्दा पनि सशक्त क्यारिकेचर गर्ने मान्छे छन्, त्यो भयो भने सबैको न्याय हुन सक्छ। अब म आफूलाई कहाँ पाउँदछु भन्ने कुरा, म आफूलाई चाहिँ जहिले पनि एउटा सामान्य मान्छेको रूपमा आफूलाई हेर्दाखेरि सहज हुने र चित्त बुझाउन पनि सजिलो हुने भएको कारणले म आफूलाई सामान्य एउटा कलाकारको रूपमा पाउँदछु। मैले यही भन्दा यो शब्दले मलाई न्याय गरे जस्तो लाग्छ।
अबको क्रममा यहाँको आफ्नै रोजाइको प्रस्तुति प्लिज।
अब मेरो रोजाइमा चाहिँ अहिले मात्रै निधन हुनुभएका, आकस्मिक निधन, नेपाली कङ्ग्रेसका सभापति सुशील कोइराला, पूर्व प्रधानमन्त्री, संविधान निर्माता पनि भन्छु म उहाँलाई, उहाँकै पाला जारी भयो।
उहाँकै पालामा संविधान जारी भएको।
अब म उहाँको चाहिँ एउटा यहाँहरूलाई प्रस्तुति राख्न चाहन्छु।
त्यति त्यत्रो दिएको त्यत्रो प्रधान सारा गणेशमानजी सारा गिरिजा बाबुले जान्दा नेपालमा हाई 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 कन्स्टिट्युसन हुनुपर्छ। त्यो हाई इन्क्लुसिभ कदापि त्यो हुन सक्दैन। मैले बारम्बार प्रचण्डजीलाई पनि भने कसरी समस्याको समाधान हुने, समस्या आयो भने जगाउनु हुने, त्यसलाई हामीले मुकाबिला गरेर राष्ट्रिय तरिकाले जानुपर्छ।
तपाईँले क्यारिकेचर गरिरहनु हुँदाखेरि स्वर्गीय गिरिजाप्रसाद कोइराला पछि सुशील कोइरालाले सम्हाल्नु भएको नेतृत्व र त्यस बेला प्रचण्ड र गिरिजाप्रसाद कोइरालाको सहकार्य अनि गिरिजाप्रसाद कोइरालाको निधनपछि सुशील कोइरालासँग प्रचण्डले गर्दै गर्दाको सहकार्यमा प्रचण्ड अलि सुशील कोइरालासँग मिल्नलाई गाह्रो भएको अवस्था उहाँले आफूले आफ्नो भाषण गर्ने क्रममा भन्नुहुन्थ्यो। उहाँले के भन्नुभएको थियो भन्दाखेरि सुशीलजीले जहिल्यै पनि भन्नुहुन्थ्यो माओवादीलाई हामीले दिनसम्म दिउँ, अब टाउकै काटेर दिनु मात्रै बाँकी छ। यसलाई कृपया प्रचण्डको स्वरमा यहाँको अर्को प्रस्तुति।
तपाईँसँग अन्तर्वार्ता दिइरहँदाखेरि त फेरि मलाई गिरिजाप्रसाद कोइरालाको त राम्रैसँग चाहिँ फेरि मलाई अनुभूति पनि भयो। शान्ति प्रक्रियामा उहाँ आइसकेपछि मलाई बारम्बार भन्नुहुन्थ्यो, यो तपाईँले नै हो है, यो अहिले शासनमा दिए जस्तो देखिया छ। यो कहिले आरोह अवरोह हुने, कहिले झगडा हुने, कहिले कुटपिट हुने, मारपिट हुने कुरा त फेरि कहीँ कहीँ हुने कुरा भयो। फेरि तपाईँले अलिकति चाहिँ स्ट्यान्ड लिन छोड्नुभयो भनेदेखि यहाँ बडा ठुलो अप्रिय घटना पनि हुनेवाला छ है, बाह्य शक्तिहरूले तपाईँको विरुद्धमा ठुलो चलखेल गरिराखेको छ भनेर मलाई उहाँले बिरामी भएको बेला भन्नुहुन्थ्यो। मैले भन्थेँ गिरिजा बाबुलाई कि निश्चितै रूपमा तपाईँले भनेको कुरालाई त म बडा आत्मसात गर्छु, तर फेरि यहाँ षड्यन्त्र भित्रबाट पनि भइराखेको छ भनेर मैले भन्थेँ। त्यतिखेर सुशील कोइरालाले पनि एकचोटि चाहिँ अब माओवादीलाई यो टाउकै काटेर दिन मात्र बाँकी छ जस्तो गरी पनि उहाँले कोही भाषण गरिदिनु भएछ। धेरै दियो माओवादीलाई, कङ्ग्रेसले धेरै दिइसक्यो, कसैका बाउले दिएर दिने कुरा थिएन, परिवर्तनको कुरा भनेको हो। निश्चितै रूपमा कसैले राजनीतिमा दिएर दिने कुरा बाउको अंश छोराले ल्याए जस्तो होइन राजनीति। मैले भाषण गर्दा त्यो भनेपछि सञ्चार माध्यम, त्यसमा पनि ठुल्ठुला मिडियाहरूले त्यसलाई अतिरञ्जित गर्ने ढङ्गबाट जसरी प्रस्तुत गरियो, नेपालको राजनीतिको सबभन्दा भीमसेन थापा सेरिएर मर्नु परेको विडम्बना नै यही हो भन्ने मलाई लाग्छ। त्यहाँभन्दा बढी आजको अन्तर्वार्ता दिन पनि मैले चाहन्न, म सक्दिनँ पनि।
मैले तपाईँलाई विश्व घटनाका प्रस्तुताको एक झलक प्रस्तुत गर्न आग्रह गरेँ भने तपाईँले गर्न सक्नुहुन्छ?
ए ओके, भेरी गुड।
त्यो त दर्शकवृन्दहरूले तपाईँको प्रस्तुति हेरिसकेपछि तपाईँलाई नाप्नेछन्, मूल्याङ्कन गर्नेछन्।
हेरिरहनु भएको छ नि, मूल्याङ्कन गर्नुहुन्छ, नाप्ने छ नि।
हुन्छ, ल त्यसैका लागि भए पनि तपाईँको त्यो प्रस्तुति।
भेरी गुड। म चाहिँ अहिले दुर्गानाथ शर्माज्यूको आवाज प्रस्तुत गर्न चाहन्छु। सधैँको व्यवहार चाहिँ यो व्यवहार पनि विश्वमा घटेका विविध घटनाहरू लिएर हामी तपाईँहरूको टेलिभिजन सेटमा उपस्थित भएका छौँ। चाइनामा यो साता ठुलो बाढी आयो, जुन बाढीले लाखौँ मानिसहरू घरबार विहीन भए। श्रीलङ्कामा त्यहाँको विपक्षी पार्टीले अहिले त्यहाँको सरकार ढलाउनका लागि आन्तरिक चलखेल मात्रै गरेको छैन कि त्यहाँको सरकारलाई नै अपदस्थ गर्ने सेनासँगको भित्री साँठगाँठ गरिरहेको छ। चिलीमा यसै साता ठुलो भूकम्प भयो, जुन भूकम्पले लाखौँ मानिसहरू अहिले क्षतविक्षत अवस्थामा दुःखको अनुभूति गरिरहेका छन्। राष्ट्रसङ्घले यस विषयमा छुट्टै एउटा कानुन पारित गर्दै चिलीमा सहयोग गर्ने घोषणा गर्यो। त्यसै गरी तान्जानिया र भुटानमा पनि अर्को ठुला ठुला शक्तिहरू अहिले त्यहाँको सरकारसँग बार्गेनिङमा गइरहेका छन्। नेपालको प्रजातान्त्रिक आन्दोलन पनि अहिले विश्व समक्ष निकै अगाडि बढिरहेको छ। दर्शकवृन्द, यिनै कुराहरूको साथै आजको यो विश्व घटनाको यो तरङ्गलाई अर्को बिहिबारसम्मका लागि बिदा चाहन्छु।
धन्यवाद।
नमस्ते।
तपाईँको यो प्रस्तुति मैले यहाँ दर्शकवृन्दहरूलाई थोरै केही कुरा गर्न चाहेँ। दर्शकवृन्द, यदि श्रीकृष्ण सिमखडाको यो अहिलेको क्यारिकेचर तपाईँले सुन्दै गर्दाखेरि विश्व घटना कार्यक्रमका प्रस्तुताको आवाज तपाईँले यसअगाडि सुन्नुभएको थिएन भने सायद तपाईँलाई लाग्न सक्छ यो काग कराएको हो कि कोइली खराएको हो। त्यसैले म उहाँलाई एउटा अर्को आग्रह गर्न चाहन्छु।
काग र कोइली म भन्न चाहन्छु आदरणीय दर्शकवृन्द, यो विश्व घटनाको आवाज म अत्यन्तै सम्मान स्वरूप व्यक्त गर्ने भएको कारणले गर्दा जो पात्रको आवाज अत्यन्तै लोकप्रिय आवाज हो, यहाँहरूले यो पुस्ताले यो आवाज नबुझे पनि यहाँको दाईहरूले, यहाँको बुवाहरूले यो आवाजलाई सजिलै बुझ्नुहुन्छ।
बस मैले भन्न खोजेकै के हो भने दर्शकवृन्दहरूलाई दुर्गानाथ शर्मालाई यस अगाडि नसुन्नेहरूका लागि यो दुर्गानाथ शर्माको क्यारिकेचर हो कि कसको हो के थाहा। वर्तमान नेपालका प्रधानमन्त्री केपी ओली जसलाई नसुन्ने सायदै हुनुहुन्छ, त्यसकारण म उहाँलाई आग्रह गर्न चाहन्छु कि तपाईँ अबको प्रस्तुतिको क्रममा वर्तमान प्रधानमन्त्री केपी ओलीका केही प्रस्तुतिहरू।
अब कुरा के छ भने सारा मानिसहरूले अहिलेका भन्ने गर्छन्, मुला माटो बाहिर फल्ने भए त्यसलाई मुला भनिँदैन थियो, गाजर पनि बाहिर फल्ने भए त्यसलाई गाजर फल भनिँदैन थियो। बाहिर फल्ने भनेको आँप फल्छ, लिची फल्छ, घिरौला फल्छ, चिचिन्डा फल्छ। त्यसैले हामीले त्यसलाई कन्दमूल भनेर भन्ने गरेका छौँ, पिँडालु कन्दमूल। तर यहाँ त के देखिन्छ भने माटोमै फल्ने देखेर बन्दाकोपीलाई पनि कन्दमूल भन्ने यो कहाँसम्मको पाखण्डी राजनीति हो भनेर मैले हाम्रो पार्टीको अस्तिको केन्द्रीय समितिको बैठकमा पनि सबै कुरालाई राम्रो ढङ्गबाट प्रस्तुत गरौँ भनेर राखेको थिएँ। तर अस्ति पत्रिकाहरूले अतिरञ्जित ढङ्गबाट निकै सरसरीपूर्ण बचाउने तरिकाबाट राष्ट्रपति कार्यालयमा म बेलुका 7:30 बजे छिरेको थिएँ। ऋषि धमला दौडेर आइपुगे र उनले मलाई सोधे, तपाईँको यो भ्रमण के का लागि भनेर मलाई सोधे। र मैले भने राष्ट्रपतिसँग प्रधानमन्त्रीको कहिलेकाहीँ पर्सनल भेटघाट हुन्छ, त्यो समाचार दिनैपर्छ भनेर छैन भनेर मैले भनिसकेपछि ऋषि धमलाले ढाँट्नुभयो, तपाईँले एक ढाँट्नुभयो, दुई ढाँट्नुभयो, तिन ढाँट्नुभयो भनेर पाला भनेपछि मैले ऋषि धमलालाई दुई चर्कन हिर्काइदिएँ। समाचार कसरी आयो भने बालुवाला प्रधानमन्त्रीले ऋषि धमला कुट्यो भनेर अनलाइनमा समाचार आयो। यो सञ्चार माध्यमले कहिलेकाहीँ सोच्नुपर्छ, विचार गर्नुपर्छ, कस्ता समाचार पठाउने कस्ता समाचार नपठाउने भनेर। अब म कुरा गर्छु आगराको, ऋषि धमला कुरा गर्छ गाग्राको, अनि कसरी कुरा मिल्छ भनेर मैले उसलाई त्यही पनि थर्काएको थिएँ। धन्यवाद, समय पनि सिद्धिन आँटेछ, फेरि राष्ट्रपतिलाई भेट्न जानु छ, आज ब्रिफिङ गर्नुपर्छ, 7:30 भइसक्यो बेलुकातिरको।
श्रीकृष्ण सिमखडाज्यूको अहिलेको यो प्रस्तुतिबाट प्रष्ट भयो कि उहाँ क्यारिकेचर गर्नमा माहिर हुनुहुन्छ। तर सिमखडाज्यू, क्यारिकेचर गर्ने शैली आफ्नो आफ्नो हुन्छ, स्वर मिल्नुपर्छ, मुख्य विषय त्यो हो। यहाँले केही बेर अगाडि मात्रै नेकपा माओवादीका नेता प्रचण्डको क्यारिकेचर गर्नुभयो। प्रचण्डसँग यहाँको नजिकको सम्बन्ध छ भन्ने मैले बुझेको छु। तपाईँ चाहिँ राजनीतिमा किन प्रवेश गर्नु भएन?
म चाहिँ जहिले पनि परिवर्तन चाहन्थेँ र मेरो बुवा पनि राजनीतिमा हुनुभएको कारणले उहाँको 55 सालमा निधन भयो। 55 सालसम्ममा धेरै गुन्डा राज चलिसकेका थियो। बहुदलीय प्रजातन्त्रमा चप्पल पड्काएर आउनेहरूले राष्ट्रलाई लुटिसकेका थिए। त्यो दृश्य देखेपछि मैले मेरो बुवालाई यो राजनीतिबाट अब ब्याक गर्नुपर्छ भनेर म आफैले सल्लाह दिएको। त्यतिखेर म भर्खर किशोर अवस्थामा थिएँ। अब प्रचण्डसँगको तपाईँले कुरा जोड्नुभयो। प्रचण्ड पहिलोचोटि नै काठमाडौँ आउँदाखेरि उहाँले मेरो आवाज फर्स्ट टाइम क्यारिकेचर सुन्नुभएको। उहाँ यति कलाकारहरूलाई माया गर्ने व्यक्तित्व हुनुहुँदो रहेछ। किर्तिपुरमा त्यतिखेर केही चिकित्सकहरू, घरानिया उद्योगपतिहरू सब थिए त्यहाँ। म वक्ता थिएँ, बाबुराम भट्टराई, म, प्रचण्ड उहाँहरू हुनुहुन्थ्यो र म चाहिँ भाग्यले त्यहाँ वक्ता बन्न पुगेँ कि। अनि मैले त्यहाँ क्यारिकेचर सुनाएँ। सुनाएपछि उहाँले चाहिँ मेरो क्यारिकेचरको त्यहीँ सञ्चारकर्मीहरूको माझमा प्रशंसा गर्नुभयो। उहाँले मलाई फर्स्ट टाइम त्यहीँ चिन्नुभएको र त्यसपछि उहाँले मलाई धेरै माया गर्न थाल्नुभयो। र म एकचोटि बिरामी भएँ। बिरामी हुँदाखेरि उहाँले मलाई बालुवाटारमा, उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, म चाहिँ भारतमा केही जचाउन जाँदैछु भनेर मैले प्रस्ताव गरेँ। उहाँले त्यसलाई राम्रोसँग स्वीकार गर्नुभयो र मलाई उहाँले के भन्नुभयो, तपाईँको उपचार मैले गर्छु भनेर भन्नुभयो र उहाँले गर्नु पनि भयो। त्यस हिसाबले प्रचण्डसँगको मेरो राजनीतिक प्रकारको सम्बन्ध होइन, भावनात्मक सम्बन्ध हो।
अहिले पछिल्लो चरणमा कलाकारहरू त्यसरी राजनीतिमा प्रवेश गर्ने क्रम त बढिरहेको छ नि त।
म राजनीतिमा नजानुको कारण चाहिँ के छ भन्नुहुन्छ भने, जब एउटा हामीले सुध्रिएको राजनीति पाउँदैनौँ, जबसम्म इमान्दारहरूको बोलवाला राजनीतिमा हुँदैन, जबसम्म त्यागको भावनाको राजनीति नेपालमा बस्दैन, जबसम्म लोभी पापीहरूको अन्त हुँदैन र एउटा आफ्नो सम्पत्ति दिएर भए पनि राज्यको समुन्नत भविष्यमा चाहिँ आफ्नो छोरछोरीको भविष्य बन्छ भन्ने संस्कार नेताहरूमा नपलाउन्जेल फेरि राजनीतिमा गइयो भने अहिले आफूले कमाउँदै आएको यो नाम, अहिले आफूले सामान्य रूपमा भए पनि सामान्य ढङ्गले हेर्दा नि फलानु चाहिँ चारित्रिक हिसाबले ठिक छ भनिएको यो विश्लेषण फेरि त्यहाँ समाप्त हुन्छ भनेर म आफू चाहिँ राजनीतिमा अहिले जान चाहिनँ। त्यस हिसाबले मात्रै जान नचाहेको। तर परिवर्तनका लागि त मैले भनेँ नि त, माओवादीहरू आउने बित्तिकै मैले, हामी त सम्पन्न परिवारमा जन्मिएको काठमाडौँको होइन, तर मुलुकको अब नभएकाहरूले, जग्गै नभएकाहरूले खानाहरूले गर्ने विश्लेषण र मेरो फरक छ। म यो तरिकाको मान्छे अहिले पनि म सार्वजनिक रूपमा अभिव्यक्ति दिइरहेको छु। मेरो सुन्दरी जलमा भएको जग्गा सरकारलाई बुझाएर रामबहादुर, श्यामबहादुर, कृष्णबहादुरका छोरा र मेरो छोराको समान हैसियत स्थापित हुन्छ भने म दिन तयार भनेर मैले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई औपचारिक समारोहमा लाल पूर्जा दिने प्रतिबद्धता व्यक्त गरेको कलाकार मै हो।
अहिले कलाकारहरू त्यसरी राजनीतिमा अलि लालायित भएको देख्दाखेरि चाहिँ यसरी एउटा क्षेत्रमा ख्याति प्राप्त गरेका व्यक्तिहरूले राजनीति वर्चस्व आफ्नो हातमा लिन खोजे भने त्यही राजनीति गरेर आफ्नो आधा उमेर बिताइसकेका ती राजनीतिज्ञहरूलाई असर पर्छ जस्तो यहाँलाई लाग्छ लाग्दैन?
ल मैले भन्ने, तपाईँले अन्तर्वार्ता लिइरहनु मान्छेको नाम कलाकार जो 46 सालदेखि कलाकारितामा लाग्यो श्रीकृष्ण सिमखडासँग अन्तर्वार्ता लिइरहनु भएको छ हो।
एउटा कलाकारको आँखाले के देख्छ?
राजनैतिक चेतनाको हिसाबले पनि मैले आफ्नो विचारहरू राखेँ, आम दर्शकले यो हेरिरहनु भएको छ हो। अब अनवरत रूपमा राजनीतिमा लाग्नुभएका मानिसहरूको परिणाम के आयो? सन्तोषजनक आएन हो, किनभने हिजो कहाँ थिए आज कहाँ छन् होइन। तर फेरि इमान्दार मानिसहरूलाई झन्डा बोक्नु लगाएर उनीहरूका बालबच्चाको भविष्य समेत बर्बाद पार्ने र आफू नेता बन्ने परिपाटी हाबी भयो हो। राजनीतिमै लागेका पछि पछि झन्डा बोक्दै आउनेहरूको पनि जीवन समाप्त पारे हो। भोलि यही मान्छे कुनै बेला राजनीतिमा आयो भने अब स्वीकार गर्ने कि नगर्ने?
तपाईँले क्यारिकेचर गरेर के पाउनुभयो, के गुमाउनु भयो, यसको आन्सर अलिक पछि दिनु होला। अहिलेलाई भने दाहाल यज्ञ निधिको कृपया।
Very good. यस्तो मिठो आवाज थाहा हुँदैन, आवाजले के भन्छ थाहा हुँदैन। मान्छेहरू आवाजको पछाडि दौडिन्छन्, मान्छेहरू किन दौडिन्छन् आवाजको पछाडि मलाई थाहा हुँदैन। यस्तै कविता लेख्थे भूपी शेरचन, यस्तै कथा लेख्थे बीपी कोइराला। प्रजातान्त्रिक आन्दोलनमा आफूलाई सबै समर्पित राख्थे बीपी कोइराला। तर नेपाली समाज यस्तोसँग बरालियो कुनै बेला। कहिले काहीँ मानिसहरूले राजनीतिलाई नै तहसनहस बनाउन खोज्दथे राजनीतिलाई तहसनहस बनाउन उनीहरू। तर मलाई लाग्छ एउटा सानी नानीले मकै भुटेर खान दिएको आज यस्तै यस्तै कथा लेख्दैछु। मैले दसैँमा पिङ खेलेको याद मात्र होइन, भाइटिकामा टीका लगाएको पनि मलाई याद आउँछ। मलेसिया र खाडी मुलुकमा आफ्ना भाइहरू यतिखेर परिश्रम गर्दैछन्, दिदीबहिनीहरू यहाँ सहरमा रहिरहेका छन्, आउँछ आफ्नो भाइ भन्दै कुनै बेला दिदी सम्झेर यस्तै कथा लेख्दैछन् अहिलेका युवा पुस्ताले, यस्तै कथा देख्दैछन् अहिलेका युवा पुस्ताले। नेपाल समुन्नत बन्छ हामीले बनायो भने भन्दै आजलाई समयले नेटो काटेछ, बिदा माग्छु है त।
अवश्य कार्यक्रम हेर्दै गर्दा पक्कै पनि रमाउनु भएको छ।
जदौ।
म उहाँलाई प्रश्न सोध्न गइरहेको थिएँ, उहाँले तर मेरो अनुहार हेरेर गहकिलो प्रश्न सोध्नुहुन्छ भन्दै हाँस्न थाल्नुभयो। ठिकै छ, त्यस्तो गहकिलो प्रश्न केही पनि होइन। अहिलेको जनजीवन विविध कारणले गर्दाखेरि त्रसित छ, दुखित छ, सङ्घर्षशील छ, अभाव र पीडाको बिचमा सङ्घर्ष गरेर जिउन परेको अवस्था छ। सामान्यभन्दा सामान्य व्यक्तिको बाहुल्यता रहेको हाम्रो देश ती डिप्रेसनमा परेका, मन दुखित भएका नेपालीहरूको लागि अब कसरी जीवन जिउनुपर्छ, कसरी आफूलाई खुसीका साथ जीवन जिउनुपर्छ भन्ने यहाँलाई लाग्छ?
हेर्नुहोस्, तपाईँको यो प्रश्न निकै गम्भीर र निकै मार्मिक, राष्ट्रप्रति समर्पित प्रश्न हो। यो प्रश्नको जवाफ मैले दिनुपर्दाखेरि अत्यन्तै सङ्घर्ष गरेर पनि एउटा मानिसले यो धरतीमा जन्म लिइसकेपछि त्यसले आधारभूत आवश्यकता सङ्घर्षका बावजुद पुरा गर्न पाउनु नै पर्दछ। गरिबले पनि अहोरात्र काम गरेपछि उसले देख्छ एउटा सपना, त्यो सपना भनेको यति मेहनत गर्दा पनि म मेरो छोरालाई राम्रोसँग पढाउँछु, हुर्काउँछु, राम्रो ठाउँमा पुर्याउँछु भन्ने सपना देख्छ। त्यो गरिबले श्रम गरे बापत श्रम गरेर देखेको सपनालाई कसैले तहस नहस गराउने काम जुन भइराखेको छ, यो ठुलो अपराध भएको छ। यो अपराधको अन्त तपाईँ हामी जसले श्रम दुःख गरेर आफ्ना छोरछोरीहरूको भविष्य सुन्दर देखिराखेका छौँ, त्यो सुन्दर भविष्यलाई समाप्त पार्ने ती शैतानहरूको भौतिक शरीर त होइन, त्यो दिमागलाई समाप्त गरेर एउटा नयाँ दिमागको सिर्जना गरेको दिन सबै हामी समान हुन्छौँ। म यति मात्र भन्न चाहन्छु।
हस् त सिमखडाज्यू, कार्यक्रममा पाल दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँले महत्त्वपूर्ण समय दिएर यो अन्तर्वार्ता प्रेषित गर्नुभयो, म यहाँलाई पनि खुसीका साथ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
अन्त्यमा यहाँको प्रस्तुति।
अन्त्यमा चाहिँ नेपाली बीबीसी सेवा अघिल्लो पुस्ता जसले रेडियो 8:45 बजे काँधमा राखेपछि, कानमा राखेपछि त्यो आवाज थाहा पाउनुहुन्थ्यो, म उहाँको आवाज यहाँहरूलाई झझल्को दिलाउन चाहन्छु। बीबीसीमा भनिएको छ, यदि उनीहरू त्यहाँबाट हट्दैनन् र अहिले फेरि चेचेन्याले त्यो कुरालाई स्वीकार गरेन भने तिनीहरूको पनि खैरियत छैन। जानकारहरू भन्छन् उनले देखेको ती सपनाहरू कुनै पनि बेलामा पुरा हुन सक्छन्, सक्दैनन् भन्ने कुरा समयले नै निर्धारण गर्नेछ। तर एउटा कुरा बीबीसीमा हामीले अघिल्लो साता पनि भनेका थियौँ, त्यो फिलिपिन्सको त्यो समुद्रमा ती मानिसहरू एउटा केटीप्रति निकै नराम्रो ढङ्गले हेरिरहेका थिए। तर त्यो हेराइलाई उनले एउटा विशेष अदालतमा मुद्दा दर्ता मात्र गरेनन् कि उनीहरूलाई आजीवन कारावास हाल्नुपर्छ भनेर उनले मुद्दा दर्ता गराइन्। आजको यो 8:45 बजेको कार्यक्रम यहीँ समाप्त हुन्छ।
हुन्छ, बिदा दिनुहोस्, नमस्ते।
हवस् त दर्शकवृन्द, तपाईँ अहिले सुन्दै हुनुहुन्न थियो बिबिसी, तपाईँ अहिले हेर्दै हुनुहुन्थ्यो युनिभर्सल अनलाइन नेपाली टेलिभिजन र अनलाइन नेपाली समाचार .com को संयुक्त प्रस्तुति कार्यक्रम इन्टरभ्यू यानि कि अन्तर्वार्ता। अनि हामी आज थियौँ देशकै ख्यातिप्राप्त हास्य कलाकार श्रीकृष्ण सिमखडासँग। आशा छ दर्शकवृन्द, आज यो कार्यक्रम तपाईँलाई मन पर्यो। यहाँले यो कार्यक्रमप्रतिको आफ्नो धारणा हामीलाई राख्न सक्नुहुनेछ। कार्यक्रममा क्यामेरा पर्सन द्वय दीपक कुमार शर्मा र दीपक चामलिङलाई हार्दिक धन्यवाद दिँदै म रमेश सङ्ग्रौला पनि आजको यस कार्यक्रमबाट बिदा हुन चाहन्छु। नमस्कार, शुभ पल।
युनिभर्सल अनलाइन टेलिभिजन, समृद्ध नेपाल, नेपालीको गौरव।